नेकपा एमाले ललितपुर महानगरपालिका कमिटीका अध्यक्ष पूर्व माननीय ज्ञानेन्द्र शाक्यज्यू, मञ्चमा रहनुभएका सिमाना विज्ञज्यू र सबै सहभागी मित्रहरूमा हार्दिक अभिवादन छ। सर्वप्रथम मलाई पार्टीको तर्फबाट आमन्त्रण गरी केही बोल्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। टपिक अत्यन्त महत्त्वपूर्ण छ, राष्ट्रिय सुरक्षा सभा। मैले यो पत्र पाउने बित्तिकै म अलिअलि अलमल परेको थिएँ, यो कस्तो राष्ट्रिय सुरक्षा सभा होला, यसको पार्टिसिपेन्टहरू को हुने होला, यसले के गर्ने होला भन्ने लागेको थियो। तर आयोजकले र अध्यक्षज्यूले स्पष्ट पारिसकेपछि मलाई के लाग्यो भने राष्ट्रभित्रका र राज्यभित्रका, हामी कहाँ राज्य पनि छ, हामी कहाँ राष्ट्र पनि छ। राष्ट्र र राज्यभित्रका सवालहरू, जनताका सवालहरूको बारेमा बेला बखत यसले आफ्ना अभियानहरू सञ्चालन गर्दै आइरहेको यसको पृष्ठभूमि रहेछ। भ्रष्टाचारको सवालमा, अख्तियारलाई दुरुपयोग गरेको सवालमा, कहिलेकाहीँ नेपाली नागरिकहरू विभिन्न नाममा विदेश पठाउने सन्दर्भहरूमा भएका मानव बेचबिखनहरू, यस्ता सामाजिक सरोकार, राष्ट्रिय सरोकारको बारेमा यसले गर्दै गरेको सन्दर्भहरू वास्तवमा मननीय छन्। मलाई मननीय लागेको छ। आज हामी शहीद सप्ताहको दोस्रो दिनमा छौँ। शहीद सप्ताह 1997 सालमा शुक्रराज शास्त्रीलाई हिजो 10 गतेको दिन उहाँलाई हत्या गरेको थियो जहान राणा शासनले, र त्यसपछि अरू 3 जना राष्ट्रिय शहीदहरू र शहीद सप्ताह टङ्कप्रसाद आचार्य जो 2012 सालमा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पालादेखि शहीद सप्ताह मनाउने प्रचलन आयो र 4 जना विशेष गरी 1997 सालमा विभिन्न रूपले मारिएका शहीदहरूको सम्झनामा शहीद सप्ताह माघको 10 गतेदेखि 16 गतेसम्म मनाउने हाम्रो प्रचलनको निरन्तरताको रूपमा छ। म शहीदहरूप्रति श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँहरूको सपनालाई वर्तमानले पुरा गर्न सकोस्, हामी सबै त्यसमा सरिक हुन सक्यौँ। मेरो शुभकामना पनि छ, आह्वान पनि छ। दोस्रो चाहिँ नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक जनताहरूको समष्टि रूप राष्ट्र हो। राष्ट्र भनेको जनता हो। त्यसरी यो विविधतायुक्त जनताहरूको परिवेश कस्तो छ र त्यो परिवेशलाई राज्यले कसरी सुरक्षा दिइरहेको छ भन्ने सवाल महत्त्वपूर्ण छ। राष्ट्र त्यस्तो हो भने राज्य कस्तो हो त? राष्ट्र जनतालाई प्रतिनिधित्व गर्छ भने राज्यले केलाई प्रतिनिधित्व गर्छ? राज्यले त्यसको राजनीतिक प्रणालीलाई प्रतिनिधित्व गर्छ। हाम्रो देश, हाम्रो नेपाल राज्य स्वतन्त्र छ, अविभाज्य छ, सार्वभौम सत्ता सम्पन्न छ र यो धर्मनिरपेक्ष र समावेशी प्रकृतिको छ। त्यसैले यो विशेषता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राजनीतिक प्रणालीको यो राज्य हो। यो राज्यबाट हामी नेपाली नागरिकहरूले भोगिरहेका सवालहरू र ती सवालहरूभित्रको एउटा सुरक्षाको सवाल यहाँ उल्लेख गरिएको छ। यो महत्त्वपूर्ण छ। सुरक्षा भन्ने बित्तिकै खालि सीमा सुरक्षाको मात्रै कुरा होइन, हामीले त्यसरी बुझ्नुहुन्न। यद्यपि त्यो महत्त्वपूर्ण कुरा छ। नेपालमा 2308वटा सुरक्षा स्तम्भहरू छन्, 2308। ती सुरक्षा स्तम्भहरूको अवस्था के छ त्यो पनि एउटा पाटो हो। र सँगसँगै सुरक्षाको बारेमा सरकारहरूले हाम्रो भूमि, हाम्रो अखण्ड भूमिलाई थप व्यवस्थित गर्न केही गरेको छ कि छैन त भन्ने बारे पनि हामी आयोजकदेखि नै सबै सहभागीले बुझ्न जरुरी छ। देश स्वतन्त्र छ, त्यसैले यसको स्वतन्त्रताको बारेमा कतिपय सन्धि सम्झौताहरूको बारेमा पनि राज्यले बेला बखतमा राज्यको तर्फबाट सरकारले त्यसको बारेमा अवलोकन गर्ने सन्दर्भलाई पनि हामीले भुल्नुहुन्न। 1950 को सन्धि, शान्ति र सुरक्षा सन्धिको बारेमा नेपालका प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी, जो 2051 सालको मङ्सिर 14 गते मुलुकको पहिलो प्रधानमन्त्री बन्नुभयो, कम्युनिस्ट प्रधानमन्त्री, र उहाँले यो 1950 को सन्धिलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा गर्ने पहिलो प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। अर्थात् 1950 को सन्धिको म डिटेल गर्न व्याख्या गर्न गइरहेको छैन। त्यो सन्धिले 1950 को सन्धिले हाम्रो शान्तिमा, हाम्रो मैत्री भावमा कहाँ कहाँ अप्ठ्यारो पारिरहेको छ, त्यसलाई दुई देशको बिचमा कसरी त्यसलाई समन्वय गर्नुपर्छ भन्ने कुरा पनि नेपाली जनताका छोराहरू प्रधानमन्त्री हुँदाखेरि उठेको सवाल छ। र सँगसँगै पछिल्लो कालमा जुन बेला नेपालको भूमि विशेष गरी भारतीय राज्यले भारतका केही सन्दर्भहरूले मिच्ने प्रयास भयो, त्यस्तो बेलामा यो सवाल 2077 सालतिरको हो, जुन बेला लिम्पियाधुरा, लिपुलेख र कालापानीमा भारतले अतिक्रमण गरिरहेको सन्दर्भ जब फोटोहरूमा बाहिर आइसकेपछि तत्कालीन सरकारको प्रधानमन्त्रीत्व गरिरहने केपी ओली, जो अहिले पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको त्यो सबैको प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, तर नेपाली काङ्ग्रेस सहितको त्यो सरकारले लो भएन है, हाम्रो अखण्ड भूमिलाई राष्ट्र यो चाहिँ भारतले हस्तक्षेप गर्यो भनेर 2077 सालको जेठ 5 गते मन्त्री परिषदबाट डिसिजन गराएर, मन्त्री परिषदले मात्र डिसिजन गरेर हुँदैन, किन त्यो संविधान संशोधनको कुरा थियो। त्यसैले प्रतिनिधि सभा जब मान्यहरूको उपस्थिति दुई तिहाईले पास गर्नुपर्ने र 2077 सालको जेठ 31 गते प्रतिनिधि सभाबाट बहुमतले पारित गराएर 2070 सालको असार 4 गते राष्ट्रिय सभाबाट पारित गराएर हाम्रो सीमा यो यो हो भनेर नयाँ नक्साको प्रबन्ध पनि गरेको छ। मैले यो सन्दर्भ के जोडेको भने त्यो नयाँ नक्सा त आयो, तर त्यो नक्सालाई डिप्लोमेटिक ढङ्गले हाम्रो त्यसलाई थप प्रबन्ध गर्न पनि जरुरी छ। अर्थात् भौगोलिक सुरक्षाको बारेमा सरकारहरू मौन छन्, मलाई त्यस्तो लाग्दैन, गरिरहेका छन्। तर त्यो गरेको सवालको अतिरिक्त संविधानमा पनि व्यवस्था गरेको छ नि त। राष्ट्रिय सुरक्षा परिषद भन्ने छ संविधानको धारा 266 मा, प्रधानमन्त्रीको अध्यक्षतामा त्यहाँ 7 सदस्य, जब प्रधान सेनापति 7औं नम्बरमा पर्छ, त्यो गरेको छ। तर त्यो एउटा पाटो संविधानमा भएको त्यो पाटो साँच्चै सुरक्षित छन् त हाम्रो नागरिकहरू, जनताहरू सुरक्षित छन् त भन्ने बारेमा छलफल गर्न जरुरी छ। संविधानमा छ, सरकारले गरिरहेको छ, तर त्यसको सुरक्षाको बारेमा प्रत्याभूति हुन सक्ने स्थिति छ कि छैन? रोजगारीको स्थिति के छ? शिक्षा प्रणालीको कुरा के छ? कहिलेकाहीँ के बुझ्नुपर्छ भने अहिले हामी ग्लोबल भिलेजमा छौँ, संसारमा एकैछिनमा पुग्न सकिन्छ, होइन? संसारभरिको कुरा एकैछिन थाहा पाउन सकिन्छ। ग्लोबल भिलेज भन्छ नि। ग्लोबलाइजेसनको दुईवटा पाटो हुँदो रहेछ। एउटा कोलोनाइजेसन, उपनिवेशीकरण। उपनिवेशीकरण भनेको अर्को देश आएर देशमाथि हस्तक्षेप गर्ने मात्र उपनिवेशीकरण होइन रहेछ। हाम्रो शिक्षा प्रणालीले हामीले कस्ता नागरिक उत्पादन गरिरहेका छौँ त? आफ्नो आमा बाबुप्रतिको उनीहरूको भक्तिभाव कस्तो छ? आफ्नो पोसाकप्रतिको भक्तिभाव कस्तो छ? आफ्नो चाडपर्व मान्ने बारेमा उहाँहरूको सरोकार कस्तो छ? अब गुरु पूजा मान्ने भन्दा भ्यालेन्टाइन डे, भ्यालेन्टाइनको पनि राम्रो महत्त्व छ। भ्यालेन्टाइन भनेको एउटा पादरी हुन्, होइन? ती पादरीको स्मरण गर्ने कुरा राम्रो छ, तर हाम्रो युथहरू भ्यालेन्टाइन डे मनाउने कुरामा सकारात्मक ढङ्गले गइरहेछन् कि नकारात्मक ढङ्गले गइरहेछन्? त्यो किन ल्यायो? हाम्रो शिक्षा प्रणालीमा यो वा त्यो ढङ्गले ग्लोबलाइजेसनको प्रभाव परेको छ, देशभक्तिको भावना जागिरहेको छैन। त्यसैले राम्रो शिक्षा आर्जन गर्न निम्ति विदेश जानु पर्यो। त्यो जानुपर्ने कुराले असुरक्षाको कारण देशभित्र त्यो खालको प्रणाली नभएकोले त्यसो भयो भन्ने कुरालाई पनि हामीले यो सुरक्षाको एङ्गलबाट हेर्नुपर्ने हुन्छ। रोजगारीको निम्ति विदेश जानु पर्यो, रोजगारीको निम्ति होइन, विदेश जाँदाखेरि चाहिँ उहाँहरूको असुरक्षित भएको धेरै सन्दर्भहरू छन् त, होइन? अहिले भर्खरै युद्ध विराम त भयो, युद्ध विराम 15 महिनापछि युद्ध विराम भयो, तर त्यहाँ झन्डै झन्डै धेरै ठुलो सङ्ख्यामा नेपालीहरू परे। विपिन जोशीको अहिले पनि हैन फिर्ती गर्न सकिरहेको छैन। युक्रेन र रसियाको बीचको युद्धमा पनि नेपालीहरू प्रशस्त मारिएका छन्। अर्थात् त्यहाँ जानुपर्ने स्थिति वास्तवमा हाम्रो नागरिकहरूलाई, वृद्धदेखि युथहरूलाई सुरक्षा गर्ने काममा राज्यले अवलम्बन गरेको नीतिहरू कस्तो छ भन्ने बारेमा बुझेर त्यसलाई सरकारले अख्तियार गर्न, त्यसलाई ती नीतिहरू अख्तियार गर्न जरुरी छ। वास्तवमा यस्ता फोरमहरूले यस्तो अन्तर्क्रियाबाट प्राप्त गरेका सुझावहरूलाई तपाईँहरूले योभन्दा अगाडि पनि यस्ता विभिन्न सरकारमा काम गर्नुभएको रहेछ, त्यसलाई सरकारी क्षेत्रमा पुर्याएर राष्ट्रवादको भावनालाई, राष्ट्रियताको भावनालाई, राष्ट्र र राष्ट्रियता, राष्ट्रियता भनेको के हो? हाम्रो वेशभूषा, हाम्रो रहनसहन, हाम्रो चालचलन, बहुजातीय भित्रका हाम्रा प्रकृतिहरूलाई संरक्षण गर्ने खालको कुराहरूमा जनचासो जगाउने खालको क्रिया अन्तर्क्रिया गर्दै सरकारीहरूलाई दिने काममा, सुझाव दिने काममा सरकारलाई सुझाव दिने तिनटै तहको सरकार, स्थानीय सरकार छ हामीसँग, प्रादेशिक सरकार छ र सङ्घीय सरकार छ। यी सरकारहरूको ध्यान जान ल्याउनको निम्ति यहाँहरूले जुन प्रयत्न गरिरहनु भएको छ विभिन्न टपिकमा, त्यो टपिकमध्ये यो राष्ट्रिय सुरक्षाको सवाल भनेको चाहिँ यो खालि भौगोलिक कुरा त मेजर कुरा हुँदै हो, तर आफ्ना हाम्रा बहुविशेषतायुक्त नागरिकहरूलाई रोजगारीको क्षेत्रदेखि लिएर शिक्षादेखि लिएर यी सबै कुराहरूमा, वृद्धहरूदेखि लिएर यी सबैलाई कसरी सुरक्षाको प्रत्याभूति गराउने भन्ने बारेमा क्रिया अन्तर्क्रिया हुने कुरा अत्यन्त महत्त्वपूर्ण छ। मैले यति कुरा भनेर यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले मलाई बोलाउनु भयो, पार्टीको तर्फबाट यति बोल्ने अवसर दिनुभयो। अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस सहितको सरकारले राज्य सञ्चालन गरिरहेको छ। उहाँहरूको ध्यान पनि यी उठेका सवालहरूमा स्थानीय तहदेखि राष्ट्रिय तहसम्ममा नेसनल इन्टरनेसनल एरिनामा देशको चाहिँ होइन यथार्थलाई अगाडि बढाउने काममा यहाँहरूको यो आजको अन्तर्क्रियाले, आजको यो सभाले थप केही त्यो आयोजकहरूको कुरालाई देश सञ्चालन गर्नेहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण पाठको रूपमा त्यो विषय बन्न सकोस्, यही कुरा राखेर मेरो भनाइ अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
राष्ट्रियताको सन्दर्भमा कुराहरू राख्नु भइसकेको हुनाले म मात्र के भन्न चाहन्छु भन्दाखेरि, जब जब हाम्रो राष्ट्र कमजोर हुन्छ तब तब हाम्रा छिमेकी मित्र भन्दा भन्दै पनि एक खालको हेपा प्रवृत्ति भनौँ, जस्तै सुस्ता भनौँ लगायत ठाउँमा जुन सीमा अतिक्रमण हुने जुन काम भइरहेको छ, यो वास्तवमा शोभनीय काम पक्कै होइन। अनि दोस्रो कुरा, अहिले राष्ट्रिय एउटा समस्याको रूपमा देखिएको कुरा के छ भन्दाखेरि, यो सबै त नभनौँ, मदन दाइले जस्तो म आक्रोशित पनि बन्दैन, तर कोही कोही नेताहरूमा यो राष्ट्रलाई माया गर्ने भन्दा पनि भत्काउने या भत्काउवादी संस्कार हाबी भएको देख्छु म। किन भन्दाखेरि निरङ्कुश पञ्चायत, निरङ्कुश चरित्र भएकै कारणले गर्दा त्यसको अन्तको लागि हामी 46 सालको जनआन्दोलन गऱ्यौँ। त्यसपछि अब भनौँ गणतन्त्रवादी भएको नाताले अब राजा पनि चाहिँदैन भन्यो। 62-63 सालको आन्दोलनबाट राजालाई पनि फ्याँक्यौँ, गणतन्त्र नेपाल बनायो र 72मा यो राज्य सञ्चालन गर्न जुन संविधान निर्माण भइसकेपछि यो त देशको मूल कानुन हो नि। अनि यो मूल कानुनलाई जुन काम गर्ने एउटा मार्गनिर्देशक सिद्धान्तको रूपमा लिइसकेपछि यो जुन भत्काउवादी चरित्र भएका नेताहरूको काम के साँच्चै भत्काउने मात्र हो र? त्यो फेद त सकिसक्यो। अब त स्थायित्व, स्थिरता, शान्ति, अमन चैन कसरी राख्ने र कसरी यो देशलाई समृद्धि बनाउने र जनतालाई सुखी बनाउने यतापट्टि लाग्नु पर्ने होइन र? अनि यस्तै भत्काउने कुरा गर्छन् अनि भन्छन् अब त दोस्रो जनयुद्ध गर्ने, के को लागि गर्ने? यो वास्तवमा यो विषय पनि मलाई लाग्छ तपाईँ हामीले चाहिँ गर्नुपर्ने प्रश्न नै हो जस्तो लाग्छ। अनि आफूले गरे जे पनि हुने, अनि के हाम्रो कानुनी राज्यको अवधारणलाई सम्मान गर्न सिक्नु पर्दैन? वितण्डा मचाउने, हरेकमा चाहिँ प्रभाव पार्न खोज्ने यस्ता पनि नेताहरू भन्ने हुन्छन् र। अनि म त भन्छु यही भत्कावादी चरित्र बोकेका नेता भनौँ या पार्टी भनौँ या वितण्डावादी मचाउने नेता भनौँ या पार्टी भनौँ, अनि अफवाह फैलाउने, म त राज्यको चौथो अङ्गलाई पनि एउटा सम्मानजनक मैले स्वस्थ आलोचना गर्नै पर्छ कि उहाँहरूको दायित्व भनेको राष्ट्रलाई र जनतालाई सही मार्गनिर्देशन गर्ने काम होइन र। अनि मिडियाको नाममा अनि के भन्छ आर्टिफिसियल इन्टेलिजेन्सको नाममा चाहिँदा नचाहिँदा कुराहरू चाहिँ अफवाह रूपमा मिडियालाई चाहिँ दुरुपयोग गर्नु पाइन्छ के उहाँहरूको कर्तव्य हो र? अनि के देशलाई अस्थिरता र अराजकता सिर्जना गरेर देशमा चाहिँ पौडी खेलेर के माम खान पाइन्छ? अहिलेको चरित्र पनि यो छ। त्यसकारण यो चरित्र विरुद्ध तपाईँ हामीहरू देशलाई माया गर्ने या देशको जनवादी व्यवस्थाको सुदृढ गरेर राष्ट्र र जनताको समृद्धि, सुख र यस अनि यही स्थायित्व, स्थिरता अनि हाम्रो सीमालाई व्यवस्थित गर्ने काम हामी अब लाग्ने कि नलाग्ने? यस्तै किसिमबाट यो हाम्रा तिनवटै अहिलेको चाहिँ व्यवस्था अनुसार जुन सरकारहरू छन् त्यसमा अब केन्द्र भनौँ या प्रदेश भनौँ या स्थानीय तह भनौँ, पहिलो काम त मलाई लाग्छ सबैलाई त नभनौँ, अझै म भन्दैछु, कोही कोहीलाई त संविधान पढाउनु पर्ने नै जस्तो मलाई लाग्छ। पढ्दैनन्। अनि आफ्नो काम के हो, दायित्व के हो, समाजप्रतिको जिम्मेवारी के हो, जवाफदेहिता के हो, राष्ट्रप्रतिको दायित्व के हो भन्ने सम्म पनि बुझ्दैनन्। खालि यस्तै चाहिँदा नचाहिँदा कुरा व्यक्त गर्नुभयो, मान्छेलाई उत्तेजनामा ल्याउनु भयो, यो वास्तवमा राजनीतिक कला हो जस्तो लाग्दैन कि। त्यसकारण साँच्चै राजनीतिक सुसंस्कारित र सुसंस्कार रूपमा हामी जाने भयो भने मलाई लाग्छ राजनीति भनेको निश्चय पनि राज्य सत्ता प्राप्त गरेर जनपक्ष कामको लागि राज्यको नीति बनाउने नै राजनीति हो भन्ने कुरालाई अब हामीले आत्मसात गर्नुपर्छ जस्तो लाग्छ। नत्र राजनीतिको नाममा मान्छे मारे पनि हुने, लुटे पनि हुने, काटे पनि हुने, यस्तो पनि राजनीति पनि हुन्छ र। अत म भन्छु कि हामी सबैले सबैलाई समान दृष्टिबाट हेर्न सकौँ या समभाव, समदृष्टि र सहअस्तित्वको लागि हामी यो सन्देश प्रवाह गरौँ। र भर्खर जुन यो राष्ट्रिय सुरक्षा पनि मलाई लाग्छ हामी एकताबद्ध भएर स्थायित्व, स्थिरता, शान्ति, अमन चैनको बाटोमा लाग्यो भने राष्ट्रिय सुरक्षा गर्न पनि हर हिसाबबाट सम्भव हुन्छन्। र यही नै तपाईँ हाम्रो सामाजिक र राष्ट्रिय दायित्व, कर्तव्य र जवाफदेहिता हो भन्ने कुरा राख्दै मलाई पनि केही कुरा राख्ने अवसर दिनुभएको भएकोमा म राष्ट्रिय सुरक्षा सरी राष्ट्रिय बौद्धिक केन्द्रलाई प्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन।
यस राष्ट्रिय सुरक्षा सभाका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष पवन श्रीवास्तवजी, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्णमा मेरो जय नेपालको अभिवादन छ। यो बडा गम्भीर विषय छ, यो असाध्यै महत्त्वपूर्ण विषय छ। हामीले कहाँबाट सुरु गरौँ, कहाँ अन्त गर्ने, यसमा छलफल गर्ने हो भने दुई चार दिन छलफल गर्ने पनि बित्छ। यस त्यति सजिलो विषय होइन। यो भौगोलिक दृष्टिकोणले मात्रै हामीले हेऱ्यौँ भने ठुलो गल्ती हुन्छ। म यहाँबाट सुरु गर्छु। हिजो मैले एकजना यो देशको वरिष्ठ व्यक्तिलाई भेटेको थिएँ। बडा चिन्तित भएर बसिरहनु भएको थियो उहाँ। एकजना कर्मचारी आउनुभयो अरे, उहाँलाई केही आर्थिक सहयोग माग्नुभयो अरे। उहाँले मसँग पैसा छैन भनेर भने अरे। उहाँले भन्नुभयो कर्मचारी, तपाईँको फलाना ब्याङ्कमा फलाना खातामा यति पैसा छ, कसरी पैसा छैन भनेर भन्नुभयो। ऊ अचम्म भएछ। उहाँको खाता, ब्याङ्कको खाता नम्बर र पैसा समेत त्यो कर्मचारीले तोकेर भनिदियो। राष्ट्रिय सुरक्षा, राष्ट्रको सुरक्षा, यदि एकजना नागरिकको गोप्यता भङ्ग हुन्छ, गोप्यतामाथि आँच आउँछ, राष्ट्र कसरी सुरक्षित हुन सक्छ? अलिक गम्भीर विषय बनिरहेको छ यी सब कुराहरू। अहिले भर्खर मेरो मित्रले भन्नुभयो चुच्चे नक्साको बारेमा, पास गर्नुभयो पार्लियामेन्टले, तर चुच्चे नक्सा जस्ताको तस्तै छ। त्यो ठाउँ अहिले पनि चीन र भारतले दुईजना मिलेर बाटो बनाएको छ नेपालको भूभाग। सरकार कहाँ छ, के गरेर आएको छ? प्रोपगन्डा जनतालाई झुट्याउन मात्रै गरेर काम छैन। यथार्थमा उपलब्धि के छ? उपलब्धि गर्न सकेको छ कि छैन? एउटा चुच्चे नक्सा बनाएर राष्ट्रवादी बन्ने हो भने जो पनि बन्न सक्छ, तर संरक्षण गर्न कसरी गर्न सक्यो राष्ट्रलाई? राष्ट्रको सीमालाई संरक्षण कहाँ गर्न सक्यो? गम्भीर विषय छ। मैले भने सांस्कृतिक कुरा गरौँ, आर्थिक कुराहरू अहिले हेर्नुहोस् तपाईँ, देशको सुरक्षा कुराहरू हुन्छ, राष्ट्रको सुरक्षा कुराहरू हुन्छ। देशमा पैसा छैन, उद्योगपति र व्यापारीहरूले पैसा जम्मै साउथ अफ्रिकामा लिएर आएका छ अरे। इभन राजनीतिक नेताहरूले पनि अनि कर्मचारीले पनि नेपालमा पैसा छैन, पैसा जम्मै विदेशमा छ। अहिले भर्खरै राष्ट्र ब्याङ्कले कतिवटा सिइओलाई, ब्याङ्कको सिइओलाई कारवाही गर्दैछ। सहकारीको कुरा सुन्नुभयो होला तपाईँ, सहकारीको त्यत्रो गरिबहरूको पैसा कहाँ हरायो? सरकार के गर्दैछ? एकजना मान्छेको पछि दौडिरहेछ। त्यो गरिबहरूको डिपोजिट गरेर पैसा फर्काउन कुनै काम भएको छ? कुनै जिम्मेवारी लिएको छ सरकारले? छैन। सहकारी विवादग्रस्त भनेर विवाद मिलाउने कमिटी बनाएको छ। एकजना मेरो साथी मित्र गएर त्यहाँ कमिटीमा गएर सोध्न गयो, म पैसा तिर्न चाहन्छु, मैले ऋण लिएको हो, पैसा तिर्न चाहन्छु। अर्को एकजना नेपाली नागरिकले पैसा लिन गयो, मेरो यति पैसा लिनुपर्छ। त्यो विवाद कमिटीले के गरिरहेको छ त्यहाँ? तिर्ने मान्छेसँग पनि कमिसन खाइरहेछ, तिर्नुपर्ने मान्छेलाई पनि कमिसन, यति पैसा दिए तिम्रो पैसा आउँछ भनेर भनिरहेछ। सुरक्षा त्यही हो। नागरिकको सुरक्षा, नागरिकको आफ्नो सम्पत्तिको सुरक्षा कुनै कुराको ग्यारेन्टी यो देशले दिन सकेको छैन। यो राष्ट्रमा भइरहेको कुरा हो, यो देशमा भइरहेको कुरा हो। अहिले हामी हरेक दिन युवाहरू विदेश गइरहेको छ, किन गइरहेको छ? मैले एकजना धेरै वर्ष अगाडि एकजना विद्यार्थीलाई सोधेको थिएँ मैले, नानीहरू हामी यो देशको नागरिक हौँ, नेपालमा जन्म्यौँ, त्यसै हामी नेपाली हौँ, नेपालको लागि पनि सोच्नुपर्छ, के गर्नुपर्छ भन्ने सोच राखौँ। त्यो नानीले मलाई प्रश्न गर्यो, हामी पनि चाहन्छौँ नेपालमा बस्न, हामी पनि चाहन्छौँ नेपालको सेवा गर्न, तपाईँ राजनीति गर्ने मान्छेहरूले हामीलाई वातावरण बनाइदिनुहोस् न भनेर भन्यो। अहिलेको राजनीतिक अवस्था हेर्नुहुन्छ, राजनीतिक नेताहरूको अवस्था हेर्नुहुन्छ तपाईँहरू, के वातावरण बनिरहेछ? भ्रष्टाचारले व्याप्त छ, लाज छैन, विदेशमा पैसा राख्छ अनि यहाँ भ्रष्टाचारको कडा विरोधी भनेर भन्छ, लाज हुनुपर्छ नि। नङ्गा नाचे हजार डर भन्छ, नाङ्गो भएपछि जे पनि भन्न सक्छ। हेर्नुहोस् बिजोग, हेर्नुहोस् त देशको राष्ट्रको बिजोग। राष्ट्रको सुरक्षाको कुरा गर्दाखेरि असाध्यै दुःख लाग्छ। एउटा नागरिकको सम्पत्ति राष्ट्रको सम्पत्ति हो भनेर सोच्न नसक्ने सरकारले राष्ट्रको सुरक्षा के गर्छ? ती पार्टीहरू जुन पार्टीले राष्ट्रलाई बन्धक बनाएको छ, सीमित व्यक्ति के के व्यक्तिले राष्ट्रलाई बन्धक बनाएको छ। यदि राष्ट्रलाई सुरक्षित गर्ने हो भने हामी भन्छौँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका स्वतन्त्र हुनुपर्छ। के तपाईँलाई स्वतन्त्र जस्तो लाग्छ? न्यायपालिकामा अहिले पनि न्यायाधीशहरू सब पोलिटिकल पार्टीका लिडरहरूले राखेका छ, मनोनित गरेका छ। म एकजना प्रधान न्यायाधीश कहाँ गएको थिएँ एकपल्ट, आजभन्दा धेरै वर्ष अगाडि, उहाँसँग कफी खाने थिएँ। एकजना नेताको फोन आयो, प्रधान न्यायाधीशज्यू तपाईँले न्यायाधीशहरू मनोनित गर्ने राख्दै हुनुहुन्छ, सिफारिस गर्दै हुनुहुन्छ, मेरो फलाना फलाना मान्छे राख्नुहोला। उहाँले भन्नुभयो राम्रो मान्छे दिनुहोस् न, इमान्दार मान्छे दिनुहोस् न, म राखिदिन्छु, तपाईँले भनेको राखिदिन्छु। तर दिन सक्नु भएन। आफ्ना मान्छे, आफ्नो परिवार अनि सायद अरू अरू कारणले सिफारिस गरेका मान्छेहरू कहाँ छ? कहाँ छ नैतिकता नेताहरूमा? कहाँ छ इमान्दारिता? राष्ट्रपतिको इमान्दारिता कहाँ छ? देखाउन, हामी पनि हेरौँ न, हेर्न मन लागेको छ मलाई पनि। बिजोग छ, बिजोग देश। अहिले हरेक नेपाली के चाहन्छ? यो नेताहरूबाट मुक्त पाउनु पर्यो हामी, हाम्रो देश भनिरहेछ यो नेताहरूबाट। यी नेताहरूले देश बनाउँदै बनाउँदैन भनिरहेछ, बनाउन सक्दै सक्दैन भनिरहेछ। विद्रोह गर्न तयार छ, आन्दोलन गर्न तयार छ। एउटा नागरिकलाई सुरक्षा दिन नसक्ने पोलिटिकल पार्टीहरू, पोलिटिकल पार्टीका नेताहरू, सरकारहरू, हेर्नुहोस् त, तपाईँ बिजोग हेर्नुहोस् त। सबभन्दा ठुलो पार्टी देशको र सबभन्दा सेकेन्ड पार्टी दुईटा मिलेर सरकार बनाएको छ। अचम्मको प्रजातन्त्र पनि यस्तो हुन्छ? सम्भवै छैन प्रजातन्त्र। यो तानाशाह हुन्छ, तानाशाह। हेर्नुहोस् त अहिले तानाशाही व्यवस्था। अनि सुरक्षा कुरा गर्ने, देश राष्ट्रको जनताको सुरक्षा कुरा गर्ने सम्भव छैन। हेर्नुहोस्, इमान्दार बनौँ, इमान्दार। गीता छोएर हुन्छ, देशको झन्डा समातेर इमान्दार बन्छु भने भन्नुहोस् न, इमान्दार बन्नुहोस् न, अनि देशमा सुरक्षा कायम गर्न सक्छ? छैन। म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, गम्भीर अवस्था छ देशको। सुरक्षा कुरा छोड्नुहोस्। नागरिक, मैले भने अघि, मैले भने कुनै पनि एउटा नागरिकको ब्याङ्कमा भएको एकाउन्टको पैसा र एकाउन्ट नम्बर र कर्मचारीले भन्छ तपाईँसँग यति पैसा छ भने तपाईँको अवस्था कहाँ छ, तपाईँ कसरी सुरक्षित हुनुहुन्छ? कुनै नागरिक सुरक्षित छैन, कुनै नागरिक सुरक्षित छैन। अनि राष्ट्रको सुरक्षा कुरा गर्नुहुन्छ? सम्भव छैन। नौटङ्की नगरौँ पार्टीका नेताहरूले, बेमान नगरौँ राष्ट्रलाई। बेमान भन्छु, बेमान म त बेमान गरेर, नौटङ्की गरेर, राष्ट्रलाई घात गरेर कति दिन बस्नुहुन्छ? हेर्नुहोस् त, हामीले विश्वको इतिहास हेरेका छौँ। अहिले भर्खर एउटा देशको राष्ट्रपति भागेर अर्को देशमा पुग्यो, उसको सम्पत्ति रहेछ त्यहाँ, प्रपर्टी कति लगेको हो, त्यो राष्ट्रले सिज गरिदियो प्रपर्टी। अब राष्ट्रलाई बेमान गरेर गएको राष्ट्रपतिको सम्पत्ति त बचेन। यो नेताहरूले भनौँ हामीले, खबरदार, तिम्रो पनि सम्पत्ति बच्नेवाला छैन, त्यो जम्मै पैसा बाहिर छ, विदेशमा छ। राष्ट्रिय सुरक्षाको कुरा गर्दाखेरि एउटा नागरिकको सुरक्षा गर्न नसक्ने राष्ट्रले, राष्ट्रका शासकहरूले राष्ट्रको सुरक्षा गर्न सक्दैन। धन्यवाद, जय नेपाल।
मान्छेहरू, हाम्रो मन्त्रीज्यूहरू, इभन प्रधानमन्त्रीज्यूहरू गएर चाहिँ नि भारतमा फर्केर आउँदा कम्युनिके इस्यु हुन्छ।
यो दुईटै देशको के के कुरा भयो भन्दा त्यहाँ एउटा चाहिँ दुईटै देशले खुला सिमानाको प्रशंसा गरे भनेर लेखाउन खोज्छ र लेखाएको पनि छ पहिले पहिले जुन पनि बैठकमा। अब त्यसलाई हामीले पनि स्वीकार गरे जस्तो पार्नलाई त्यो गरिरहेछ। अब यो चाहिँ नि एउटा किसिमको उसको स्ट्राटेजी छ भारतमा। ऊ यसलाई गर्व गर्न चाहन्छ के भनेदेखि यो खुला सिमाना चाहिँ नि हाम्रो विशेष व्यवस्था हो है भन्छ र हाम्रो रोटीबेटीको सम्बन्ध छ, यताका केटीहरू उता बिहा हुन्छन्, उताका केटाहरूको यति बिहा हुन्छ भनेर। अब हाम्रो अवस्था कस्तो छ त भनेर भन्दा यो प्रचलन भइरहेकोले हाम्रो चाहिने स्थिति के छ भने हाम्रो सुरक्षा भन्ने चिजै छैन। प्रश्न के छ त भन्दाखेरि नेपालमा कति विदेशी बस्छन्, भारतीय कति बस्छन्, के गर्छन्, कहिलेदेखि बसेका छन्, अथवा रोहिङ्ग्यै आएछन् भने पनि त्यही भारततिरबाट हुँदै आउने अथवा बङ्गलादेशतिरबाट हुँदै आउने कति छन्, कति बस्छन्, अनि तिनका छोरछोरी कहिलेसम्म बस्छन्, केही अत्तोपत्तो छैन सरकारलाई। अब त्यति मात्रै कहाँ हो र, तपाईँ हाम्रो चाहिने सुरक्षा चाहिने कसैको पनि ज्यान सुरक्षित छैन। कुनै पनि मान्छे कुनै पनि दिन मारिन सक्छ, मारिया पनि छ। किन मारियो मार्नेले जानोस्, तर मार्ने मान्छे नेपाली होइन, अरू देशको नागरिक पनि होइन। मान्छे आउने त्यतैबाट हो, दक्षिणतिरबाट हो। अब यस्तो अवस्थामा तपाईँ हाम्रो ज्यान पनि सुरक्षित छैन। खालि हामीले नेपाली भनेर हामीले हिँडेका छौँ, तर आफ्नै देशमा सुरक्षा छैन। अब यो सरकारले यो के गरे हो, आफ्नो देशका नागरिकलाई सुरक्षा प्रदान गर्न सक्दैन है। अब यो देश के हो त, त्यसो भए कसको देश हो हाम्रो त? यो के लथालिङ्ग हो? अब कुनै व्यक्ति यहाँ अपराध गरेर आयो भारतबाट, अब यो किसिमको व्यवस्था छ, अर्थात् यो बेग्लै स्वतन्त्र देश हो कि त्यो होइन भने पनि संयुक्त राष्ट्रसङ्घमा सदस्य छ, स्वतन्त्र छौँ हामी भनेर गर्व हुन्छ। हाम्रो स्वतन्त्रतामा कसैले पनि चाहिने बरु भारत चाहिने मा ब्रिटिस राज्य भयो, तर हाम्रो देशमा त कसै कहिले पनि ब्रिटिस राज्य भएन, कुनै कसैको पनि हामी चाहिँ कोलोनी भएर बसेनौँ भनेर गर्व गर्छौँ हामी। तर भए के छ त भन्दाखेरि केही पनि छैन हो। त्यस कारणले अब लामो कुरा छ यो, अनेक अनेक किसिमको यसमा विचार छ, अनेक किसिमका अप्ठ्यारा छन्। तर एउटा कुरा के गरौँ भने हामी बोल्न नछोडौँ। त्यो के त भन्दाखेरि दक्षिणतिरको सिमाना हाम्रो नियमित हुनुपर्छ। त्यो भनेको के त भन्दाखेरि कानुनले पनि भन्छ, कोही पनि अब हेर्नुहोस् एयरपोर्टबाट आउँछ कुनै भारतीय, केही देखाउनु पर्छ उसलाई, कि पासपोर्ट देखाउनु पर्छ कि आफ्नो कार्ड देखाउनु पर्छ। जमिनबाट आउँदा आइदिन्छ, बोलेर आउनु। अब माग्ने पनि आएकै छ, अनि जो जो पनि आएकै छ। अझ हाम्रो सरकार के भन्छ भनेदेखि अझ धेरै आउन् अनि त्यहाँबाट हाम्रो चाहिँ नि ऊ के अरे यो हाम्रो पर्यटन चाहिँ नि विकास हुन्छ पो भन्छ। पर्यटन ठुलो कि देश ठुलो? देशको सुरक्षा ठुलो हो। अब त्यस्तो छ हाम्रो मान्छेहरूको अध्ययन भनाइ। उनीहरूको गाडी आउँछ, कहाँसम्म पुग्छ? मुस्ताङसम्म पनि पुग्न पाउँछ।
दिनको 200-300 रुपियाँ तिरेर। यहाँ अब हाम्रो गाडी चाहिँ नि पारी जान पाउँदैन, यहाँको इम्बेसीमा लिएर अनि त्यहाँ पैसा तिरेर अनि त्यहाँबाट उसले तोकेका ठाउँबाट हिँडेर जानुपर्छ। यो के हो? यो हामी तपाईँ कसैको पनि ज्यान सुरक्षा छैन, हामी स्वतन्त्र पनि छैनौँ भन्ने मात्रै हो। त्यसो भएको हुनाले यो सिमाना दक्षिणतिरको जबसम्म खुला रहन्छ तबसम्म हामी स्वतन्त्र हुँदैनौँ। यो भनाइ मात्रै स्वतन्त्र हो, हाम्रो ज्यान सुरक्षित छैन। कुनै पनि बेला कुनै पनि भारतीयले आएर कसैलाई पनि मारिदिन सक्छ। अहिले हामीले हाम्रा पनि त छन् नि उता भन्छन् मान्छे, हो हो छन्, हाम्रा मान्छेले नि काम गरेका छन्। तर भारतले यहाँबाट 3 गुणा लिएर जान्छ पैसा, हामीले चाहिँ यहाँबाट 1 गुणा ल्याउने हो, 1 रुपियाँ ल्याउने हो हाम्रो मान्छेले कमाएर। त्यत्रो ठुलो देश 1 अरब 44 करोड संसारमा चाहिँ अझ बढिरहेको छ, संसारमा सबभन्दा ठुलो जनसङ्ख्या भएको देशको सामुन्ने हामी 3 करोड जति पनि छैनौँ, त्यति मान्छे बस्यौँ भने र यो चाप सहन कसरी सकिन्छ खुला सीमा नभएपछि? हाम्रो अहिले के छ देख्नुहुन्छ बजारमा सबै इन्डियनहरू आएको छ। सानो केही गर्नु पर्यो इन्डियनले आएर गर्छ। अनि त्यसपछि अब यही स्थिति रहिरह्यो भने एक अलि दिन यहाँ आउँछन्, अलि दिन बस्छन्, त्यहाँबाट के के गरेर अब हाम्रा मान्छेहरू पनि त्यस्तै हुन्, नागरिकता दिने भनेर भन्छन्। अब यत्रो चाहिँ ठुलो उथलपुथल भयो, राजा हटाइयो। सबभन्दा पहिले त्यो उथलपुथल हुँदाखेरिको पहिलो संसदबाट नागरिकता बिलै पास भयो, अरू केही पास भएन पहिलोचोटि। कति हतार रहेछ त नागरिकता पास गर्नुलाई, कतिले पाए कतिले पाए, अझ फेरि बाँडेला यिनीहरूले सत्ताको लागि। त्यस भएको हुनाले अब तपाईँ हामी नेपाली भएर बस्ने हो भने हामीले यो विषयमा बोल्नै पर्छ। पवनजीलाई म भन्दै थिएँ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ यो संस्थाले, र यो गाउँ गाउँमा पुर्याउनु पर्छ यो कुरो। र हामीले भन्नुपर्छ के भने दक्षिणतिरको सिमाना नियमन गर, संविधानको पालना गर। संविधानले सर्वोच्च अदालतलाई निर्णय गर्ने अधिकार दिएको छ जस्तो कुरो पनि, र सर्वोच्च अदालतको निर्णयको पालना नगर्यो भने नगर्ने मान्छेलाई कारवाही हुन्छ, अवहेलना। सर्वोच्च अदालतले भनिरहेछ, 78 सालमै भनिसक्यो। के भन्यो भनेदेखि अब यसरी खुला नराख, ठाउँ ठाउँबाट ठाउँ तोकिदेऊ, त्यो बाटो मात्रै मान्छे छिर्ने, त्यो पनि कार्ड देखाएर उसको आफ्नो परिचय पत्र देखाएर त्यसको रेकर्ड पनि राख्ने भनेर भन्यो सर्वोच्च। यसो गर भनेर भनेको छ। त्यो लिएर म र मेरा साथीहरू ठाउँ ठाउँमा चाहिँ पुग्यौँ हामी, मन्त्रीज्यूहरूकोमा, परराष्ट्र मन्त्री कहाँ त्यो देखायौँ, यो कार्य गर्नुहोस् भन्यौँ, गृह मन्त्रालयलाई देखायौँ, यो चालु गर्यो। कुनैले बोल्छ कहिले कहिले कुनै सभामा बोलेको छ? बोल्दैन, मतलबै छैन। म मन्त्री हुँ भन्छ, गृहमन्त्री हुँ भन्छ, हिँड्छ, तर गृहमन्त्रीको काम त हो नि त्यो, खै त। परराष्ट्र मन्त्री हुँ भनेर हिँड्छ, त्यो काम हो नि त। थाहा छैन भनौँ भनेदेखि मैले दिएको छु, म यहीँ छु, जीवित छु, फलानु दिन तपाईँलाई यो काम मैले दिए हो भन्न म सक्छु, उहाँकै सामुन्ने हो कि होइन भन्नुहोस् त, भन्न सक्छु। तर उहाँको लवज के आयो त भन्दाखेरि म अध्ययन गर्छु। तर के हो त्यो अध्ययन? उहाँले केही गर्न सक्नुहुन्न, केही गर्दै गर्नुहुन्न। अब कुनै यस्ता छन् जसलाई उसैले पालेर राखेको थियो, पैसा दियो, उत्पात मचायो, धेरै मान्छेलाई मार्न लगायो, क्रान्ति हो भनेर भन्यो हैन, एकदम ठुलो चाहिँ जनयुद्ध भयो, हाम्रो युद्ध होइन जनयुद्ध भयो भनेर भन्यो। यो कसले बनायो, कसले गर्यो? ऊ त त्यहीँ बसेको थियो, त्यहीँ बसेर उनीहरूकै पैसा ल्याएको थियो, उनीहरूकै मान्छे लिएर तालिम दिएको थियो यहाँका मान्छेलाई। गोली बट्ठा त हाम्रो कहाँ बन्दैन, उसैले दिएको थियो। यो परिस्थिति छ। त्यसकारणले हामीले चाहिँ नि आफूलाई जोगाउन धेरै गाह्रो भइसकेको छ यो देश जोगिनलाई। हाम्रा पुर्खाहरूले चाहिँ नि लङ्गौटी लगाएर अङ्ग्रेज त्यति बेलाको त्यत्रो चाहिँ नि शक्तिसित लडेर जोगाएको यो देश यी चाहिँ नि बेइमानहरूले बिलाउन लगाउने भए, बिलाउने भए। त्यसकारणले मेरो अनुरोध के छ भने हामी सबै, जसरी म अहिले यहाँ आएर बोलिरहेको छु, तर यसको पछाडि हाम्रा केही साथीहरूले यी कुराहरूलाई जनतालाई बुझाउनको लागि आफ्नो पैसा खर्च गरेर गुठी बनाएका छौँ हामीले। त्यसमा हाम्रो श्रीमान तोयनाथजी पनि हुनुहुन्छ र हामीले यस्तै कुरा जनताबाट जाउँ भनौँ, जनतालाई जागरण गराउँ, यिनीहरूबाट हुँदैन र सडकमा निस्कौँ र यो सीमा चाहिँ सुरक्षा गर, हाम्रो ज्यान खतरामा छ र सर्वोच्च अदालतले गरेको निर्णय पालन गर, नत्र भनेदेखि सर्वोच्च अदालतमै गएर यिनीहरूलाई अवहेलनामा कारवाही गर, थुन यिनीहरूलाई भनौँ भनेर हामी चाहिँ कसिया छौँ। पवनजीकोले यो त सुरु गर्नुभएको छ, यो चाहिँ नि ज्यादै राम्रो रेलिभेन्ट र देशको लागि काम गर्ने भनेको यही हो बेसिक कुरा। अघि अरू त अब देश चाहिँ कहाँ पुगेको छ, भागेका छन् सबै चाहिँ खुवाउन सकेका छैन, के छ कसो छ, उसलाई भए पुग्यो, अरूलाई चाहिँ जेसकै होस्, अब त्यो त बेग्लै कुरा भयो, त्यो छँदैछ देशमा। तर सीमा भनेको कुरो चाहिँ धेरै ठुलो कुरा हो, नत्र भने भोलि पर्सि के हुन्छ भनेदेखि हामीले नेपाल खै भनेर सोध्नुपर्ने परिस्थिति हुन्छ। कहाँ छ नेपाल? नेपाली त हुन्छौँ, जहाँ बसे पनि हामी नेपाली नै भनिन्छौँ, तर देश रहँदैन। नेपाली रहला नामले होइन, नेपाली बोल्छ, अब त्यो पनि विभिन्न देशमा छ रहला, तर आफ्नो देश रहँदैन। त्यसो भएको हुनाले हामीले आफ्ना पुर्खाहरूलाई सम्झौँ, कसरी कुन अवस्थामा लडेर यो देशलाई जोगाए, ब्रिटिस कालमा पनि स्वतन्त्र राखे। अब त्यस्तै त्यस्तै समस्या छ नि यहाँ, अझ ठुलो, त्योभन्दा पनि ठुलो समस्या छ। हामीले आफ्नै आँखा अगाडि देखाएको छ नि, होइन? एकताका बङ्गलादेश बनाइदियो, त्यहाँ त पाकिस्तान मात्रै त थियो नि, पूर्वी पाकिस्तान पश्चिम पाकिस्तान थियो, बङ्गलादेश थियो, के उनीहरूले बनायो र? भारतले नै बनाइदियो। अब अहिले के हुन्छ, अब फेरि त्यो त बबालै छ। त्यसो भएको हुनाले हामीले आफूलाई जोगाउने हो भनेदेखि यो कुरालाई हरेक नेपालीलाई, तपाईँले दुईजनालाई त चिन्नुहुन्छ, तिनीहरूलाई भन्नुहोस्, मैले दुईजनालाई चिन्छु, म भन्छु। र कुनै दिन हामी सरकारलाई यो बाध्य बनाउँ कि उसले यो सीमालाई व्यवस्थित गरोस्। व्यवस्थित भनेको के त भने कुनै पनि विदेशी यहाँ आउँछ भने कति बस्छ, कहाँ, अहिले पनि गर्न सकिन्छ, नसक्ने कुरो भएन। जस्तै भनौँ न, अब तपाईँको हाम्रो नगरपालिका छ यहाँ, हो, नगरपालिकाले कुन वडामा को बस्छ दर्ता गराउनु पर्यो, त्यहाँ को विदेशी बस्छ, नजिकैको चाहिँ पुलिस स्टेसनमा दर्ता गर्नु पर्यो, त्यो गराउन त सक्छ नि। अनि कहिलेदेखि बसिरहेछ त्यो बताउनु पर्यो, दर्ता गराउनु सक्छ। त्यसलाई एउटा कागजमा 6-6 महिनामा पुलिसकहाँ चाहिँ तैँले रिपोर्ट गर्नु पर्यो, त विदेशी होस्, तैँले के गर्छस् के गर्छस् हामीलाई थाहा छैन।
त्यसकारण त्यो कहाँ बस्छ त्यो पनि चाहियो भनेर भन्न सक्छ नि। मैले गएर चाहिँ नि म बुढानीलकण्ठ नगरपालिकामा बस्छु अन्तर्गत गएर 50 चोटि भने कान सुन्यो उडाइदियो। अब ती साइकलमा सामान बोक्न आउनेहरू, सामान बोकेर तरकारी बेच्नेहरू ती कति छन् त यो देशमा, यो काठमाडौँमा कति पैसाको कमाउँछन् त तिनले दिनको भनेर अध्ययन गर्न लगाउँदा अरबौँ कमाउने रहेछ, अरबौँ हाम्रो चाहिँ तिनीहरूले लैजाँदो रहेछन्, एक पैसा तिर्न पर्दैन। तिनले के तपाईँको यहाँ पसल खोलेर तरकारी बेच्ने हो भनेदेखि ट्याक्स लाग्छ, नगरपालिकाले ट्याक्स लगाइदिन्छ। अनि त्यहाँबाट आलु भन्दै चाहिँ घुम्नेलाई ट्याक्स पनि छैन, त्यो पनि विदेशी मान्छे। अब यस्तो चाहिँ नि हाम्रो व्यवस्था छ। त्यस कारणले सानै कुराबाट आफ्नै वडाबाट हामीले सुरु गरौँ, दबाब दिउँ हाम्रो नगरपालिकालाई र भनौँ के भने यी विदेशीहरू को हुन् होइन भनेदेखि त अब तपाईँ र मेरो सुरक्षै छैन। को हुन् को हुन्? कहिले तपाईँको एउटा जोगी आइपुग्छ शङ्ख बजाउँदै होइन, घरमा आइपुग्छ, हाम्रो घरमा छ, म बुढानीलकण्ठतिर बस्छु, त्यहाँ चाहिँ माग्न आउँछ, त्यो नेपाली होइन, नेपाली बोल्न नि सक्दैन, त्यो इन्डियन नै हो। अब त्यो देश जुन देशमा करोडौँ त खालि त्यही जोगी छन्, करोडौँ मगन्ते छन्, जसको चाहिने कुनै घर पनि छैन, केही पनि छैन, ती सबै यतै हो। त्यसो भएको हुनाले यति सानो देशमा उसको त एउटा जिल्लामै होला 3 करोड मान्छे, यति सानो देशमा त्यस्तो चाहिने अवस्था पैदा भयो भने देश रहला? रहँदैन। त्यसो कारण सरकारले दम देखाएन, यिनलाई आफू भरियौँ र पदमा रहिरहौँ भन्ने मात्रै होला। भएको भए त यो कुरा हुन्थ्यो नि त। मस्त त कुरा पनि गरेनन्। मैले चाहिँ लगेर सब त्यो चाहिँ निर्णय देखाउँदाखेरि र ल गर्नुहोस् तपाईँहरू भन्दाखेरि मलाई ज्यादै आज अलि हतार छ सर, म अहिले जान्छु, पछि कुरा गरौँला भनेर हिँडेँ। कसैले कसैले बल्ल तपाईँले दिनुभएको छ, म हेरेर गर्नु पऱ्यो नि त, पहिले मैले पढ्नु पऱ्यो नि त भनेर। ए बाबा, मभन्दा पहिले त तपाईँले पढ्नु पऱ्यो, तपाईँ अधिकारमा हुनुहुन्छ, म त छैन, म त साधारण जनता छु, सुन्न पनि मन छैन। त्यस कारणले तपाईँ हामी नै उठ्नुपर्छ, तपाईँ हामी नै हाम्रो टोलमा गएर भन्नुपर्छ, ल यसो गर्नु पऱ्यो तपाईँले, हो कि होइन ल भन्नुहोस् त, होइन भने तपाईँमाथि नै खतरा छ बाबा, अर्काको त कुरै छोडिदिनुहोस्। म यति भन्दै पवनजीले जुन कुरा सुरु गर्नुभएको छ त्यसको म धेरै प्रशंसक छु। र हाम्रो तोयनाथजी त यो सीमामै काम गर्नुभयो वर्षौँ वर्षसम्म, अनि उहाँलाई सबै कुरा ज्ञान पनि छ, हामीसित पनि जोडिनु भएको छ। आज मलाई यति तपाईँहरूसित आफ्नो मनको कुरो भन्न पाएँ, म ज्यादै खुसी छु। तपाईँहरू सबैलाई धन्यवाद दिन्छु र पवनजीलाई खास गरेर दुःख गरेर उहाँ म कहाँ आउनुभयो, मलाई बडा आनन्द लाग्यो र म ज्यादै हर्षित छु तपाईँहरूसित यति भन्न पाउँदा। धन्यवाद, नमस्कार।
यस बौद्धिक केन्द्रका अध्यक्ष पवनलालजी, प्रमुख अतिथि श्रीमान सूर्यनाथ उपाध्यायज्यू, हाम्रा केन्द्रीय सदस्य मदन बहादुर अमात्यज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य नेकपा एमाले बाबुराम थापाज्यू, महानगर समिति अध्यक्ष श्री ज्ञानेन्द्र शाक्यज्यू, ड्यासमा बस्ने विशिष्ट व्यक्तित्वहरू, श्रोता क्षेत्रमा बस्ने बौद्धिक विद्वान मित्रहरू, पत्रकार बन्धुहरू, सबैमा मेरो हार्दिक अभिवादन स्वीकार गर्नुहोला। म राजनीतिज्ञ होइन, म एउटा बौद्धिक केन्द्रद्वारा आयोजित कार्यक्रममा सहभागी हुन र मेरा केही विचारहरू राख्ने मनसायले म आएको हुँ। म कहाँबाट सुरु गर्छु भने पूर्व वक्ताहरूले सीमाको कुराहरू पनि ल्याउनु भयो, राष्ट्रिय सुरक्षाको कुराहरू छँदैछ। राष्ट्रिय सीमा सुरक्षा राज्यको दायित्व के हो? पहिला म त्यहाँबाट सुरु गर्छु। राज्यको दायित्व के भन्छ भने नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, नक्साको कुरा यसमा आउँछ, राष्ट्रिय एकता। अघि पूर्ववक्ताले भन्नुभयो राष्ट्रिय एकतामा पनि खलल ल्याउने प्रयास भइरहेको छ, त्यस्ता चिज पनि, स्वाधीनता, हाम्रो समानता, स्वाभिमान, नेपालीहरूको स्वाभिमान, नेपालीको हक हितको रक्षा गर्नु पर्यो, सिमानाको सुरक्षा हुनु पर्यो, आर्थिक समुन्नति र समृद्धि यो देशको लागि र जनताको लागि नभई नहुने चिजहरू हुन्। नेपालको राष्ट्रिय हित सरकारको संवैधानिक दायित्व हो। मैले बुझेको संवैधानिक दायित्वबाट सरकार कति सफल भएको छ या पन्छिएको छ त्यो यहाँहरूले विचार गर्ने कुरा हो। म अब कहाँबाट सुरु गर्छु भने नेपालको भौगोलिक अखण्डतालाई लिएर नेपालको सिमाना पहिला सुगौली सन्धि 1816 को मार्च 4 मा ब्रिटिस इन्डिया र नेपाल सरकारसँग भएको एउटा सन्धि, त्यसपछिको पूरक सन्धि 1816 डिसेम्बरमा र 1860 को नोभेम्बरमा भएको सन्धि, यो तीनवटा सन्धिले नेपाल र भारतको सिमानालाई किन गरेको छ भने नेपालको सिमानाको उत्तरतर्फ रहेको चीन मित्र राष्ट्रसँगको सिमाना 1961 को सीमा सन्धिले तय गरेको। यो भूगोलभित्र हाम्रो नेपाल हो र यो भूगोलको संरक्षण गर्ने सरकारको दायित्व हो, यसको सुरक्षा गर्ने। अब यसमा हाम्रो सबभन्दा ठुलो समस्या के छ, एउटा त हाम्रो भूभागलाई पनि हामीले प्रयोग गर्न नपाइरहेको अवस्था छ भने यो कालापानी लिम्पियाधुराको विषयलाई लिएर मैले यो भनेको छु, सुस्ताको विषयलाई लिएर अन्य ठाउँमा पनि अतिक्रमणका कुराहरू आइराखेका छन् र हामीले सुरक्षामा ध्यान दिन नसकेको हो कि भन्ने पनि भान आइराखेको छ। र यसै सन्दर्भमा यो खुला सिमानाको चर्चा गर्ने हो भने हामीलाई सबभन्दा सुरक्षाको चुनौती, अङ्ग्रेजीमा सेक्युरिटी थ्रेट भन्छ भने हामीले सुरक्षाको चुनौती भनिराखेका छौँ। सबभन्दा ठुलो चुनौती हामीलाई खुला सिमानाले गरेको छ। यसमा मानव ओसार पसार तस्करीदेखि हतियारको ओसार पसार तस्करी, लागु औषध र बन्देज गरिएका औषधिहरूको समेत ओसार पसार, अर्को अनैतिक क्रियाकलापहरू, इलिगल एक्टिभिटिज भन्छ, अनैतिक क्रियाकलापहरू पनि यो खुला सिमानाले निम्त्याइरहेको छ। र अर्को के छ तपाईँहरूको, अब हामीले हेर्दाखेरि माइग्रेसनको कुराहरू हेर्नुहोस्। अब भुटानी शरणार्थीहरू आएर नेपालमा बसे, अब संयुक्त राष्ट्रसङ्घको एउटा इकाइले यिनलाई व्यवस्थापन गर्ने भनेर विकसित देशहरूले लगे, एउटा चरण सिद्धियो र पनि फेरि पछि हामीले नेपालीहरूलाई नै भुटानी शरणार्थी बनाएर पठाउन खोजेका सिद्धान्त अवस्थाहरू पनि हामीलाई आए। सुरक्षाको चुनौती यो पनि त हो हाम्रो। र अर्को केले निम्त्यायो त, अर्को यो रोहिङ्ग्याहरू आए म्यानमारबाट, अब उनीहरू पनि आएर नेपालमा अर्को आतङ्क भयो। त्यो केले गर्दा? खुला सिमानाले गर्दाखेरि आए। यदि हामीले सीमालाई नियमन गर्न सकेको भए यो स्थिति आउने थिएन र हाम्रा सुरक्षा चुनौतीहरू कम हुन्थे। र अर्को सरकारले गर्नु नसकेको कामलाई हामी बौद्धिक क्षेत्रले हामीले घचघच्याइराख्नु पर्यो, यो गर्नुपर्छ भनेर। सीमा नियमन गर्नुपर्छ, नियमन किन भएन, हामीलाई नियमन चाहियो भन्ने हिसाबले हाम्रो सर्वोच्च अदालतमा समेत वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली समेतको रिट निवेदनमा, 73 सालको रिट निवेदन हो, त्यो रिट निवेदनमा 78 सालमा परमादेश जारी भएको छ।
सर्वोच्चबाट यो सीमालाई नियमन गर्नु भन्ने अहिलेका प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र पुरुषोत्तम भण्डारी माननीय न्यायाधीश दुईवटाको बेन्चबाट यो परमादेश जारी भएको छ। तर यो परमादेश जारी भएको पनि कति वर्ष भयो? 3 वर्ष नाघेर 4 वर्ष लागिसक्यो। तर यसमा ठोस रूपमा यो कार्यान्वयनमा गएको मैले पाएको छैन। केही आंशिक रूपमा सशस्त्र प्रहरी बलबाट सीमा सुरक्षामा अलिकति बढी कार्यक्रमहरू लगेको मैले पाएको छु। त्यसमा के छ भने सीमा क्षेत्रका जनताहरूलाई सुसूचित गर्ने र सीमा क्षेत्रको विकासको लागि आवश्यक पूर्वाधारहरू निर्माण गर्ने र सुरक्षा निकायसँग सँगसँगै त्यहाँको मान्छेहरूलाई, सीमा क्षेत्रको मान्छेहरूलाई इङ्गेज गर्ने र त्यो एउटा चाहिँ नि कार्यक्रम अगाडि बढेको देखिन्छ। तर त्यसले यसले पर्याप्त हुने होइन। त्यो सुरुवात त्यो एउटा पोजिटिभली लिन सकिनेछ, तर अरू कामहरू भएको मैले देखेको छैन। र यसलाई गर्नुपर्ने सरकारले गर्नुपर्ने थियो। अर्को पनि के छ भन्नुहुन्छ भने यो खुला सिमाना कुनै सन्धि सम्झौताबाट भएको सिमाना खुला सिमाना होइन, यो प्र्याक्टिसमा आयो, व्यवहारमा आयो र यसलाई व्यवहारमा सरकारले पनि मानेको छ र अदालतले पनि मानेको देखिन्छ खुला सिमानालाई। त्यसले गर्दाखेरि यसलाई नियमन गर्नै पर्छ भन्ने अदालतको परमादेश हो। र तपाईँले अहिलेको गयो भने 2009 सालको वैशाख 9 गतेको नेपाल गजेटले त्यति बेला भारतीयहरूले नेपाल प्रवेश गर्दाखेरि उनीहरूको परिचय पत्र लिएर आउनुपर्ने, त्यहाँको मजिस्ट्रेटले एउटा अनुमति दिएको पत्र लिएर आएपछि मात्रै नेपाल छिर्न पाइने व्यवस्था थियो। र फेरि अर्कोतिर विडम्बना के छ, त्यति बेला पनि नेपालीहरूले राजधानी नै लिएर जानुपर्ने त्यो गजेटले त्यो व्यवस्था गरेको थियो। र आएर 56 साल पौष 9 गते इन्डियन एयरलाइन्सको जहाज चाहिँ अपहरणमा पर्यो, तपाईँहरूलाई थाहा भएकै कुरा हो। त्यसपछि के भयो त, हाम्रो सीमा हवाई यातायातमा सीमा नियमन भयो। हवाई यातायातमा सीमा नियमन भयो भने सतह यातायातमा पनि सीमा नियमन हुनुपर्छ भन्ने हाम्रो भनाइलाई अर्को अर्थमा लिन त मिल्दैन होला, किनभने सतहमा पनि सीमा नियमन हुनुपर्छ। र अर्को यसको ऐनले के व्यवस्था गरेको छ त, हाम्रो अध्यागमन ऐन 2049, अहिले पछिकै सन्दर्भमा पनि कुरा गरौँ भने राजधानी ऐन 2024, राजधानी नियमावली 2059, यसले व्यवस्था गरेको कुनै पनि विदेशीले राजधानी भिसा नलिई नेपाल भित्र प्रवेश गर्न नपाउने, बस्न नपाउने भन्ने कानुनी व्यवस्था अहिलेको व्यवस्था छ। त्यसमा भारतले पाउने भन्ने व्यवस्था गरेको त छैन। त्यसो हुँदा भारत पनि त्यही भित्र पर्छ भने कानुनी व्यवस्था त खुला रूपमा हिँड्न पाउने भन्ने छैन। नियमन सीमा नियमनकै पद्धति अनुसार जानुपर्छ भन्ने त ऐनले पनि व्यवस्था गरिसकेको अवस्था छ भने सरकारले यसमा अगाडि जानुपर्छ भन्ने मेरो एउटा मान्यता छ। यो परमादेशलाई सरकारले राम्ररी कार्यान्वयनमा लगोस्। यसमा सरकारको भनाइको पनि केही कुराहरू म चर्चा गर्न चाहन्छु भने गृह मन्त्रालयले भन्छ हामीले गरिराखेका छौँ, रक्षा मन्त्रालयले पनि भन्छ, परराष्ट्र मन्त्रालयले पनि भन्छ, तर भएको के हो त इन्डिकेटर? इन्डिकेटर भनेको आउटकम चाहियो नि, एउटा क्वालिटेटिभ, यसले के के दियो त, जनतालाई के दियो, राज्यलाई के दियो, सुरक्षालाई के दियो, त्यो चिज त आउनु पर्यो नि। त्यो केही पनि नआउने अनि पछि गरेका छौँ मात्रै भनेर भएन। अर्को के देखाउँछ, इपिजी 1816 को सन्धि र 1950 को सन्धिलाई लिएर इपिजी गठन भएर यी सन्धिका चाहिँ नि पुनर्लेखन गर्ने कुराहरू भए। यसमा म बढी कुरा गर्दिनँ, यसमा चाहिँ नि हाम्रो प्रमुख अतिथिज्यू नै इपिजीको मेम्बर होइसिन्थ्यो, त्यसले गर्दा यसमा म धेरै चर्चा गर्न चाहदिनँ। र त्यस्तो देखाएर मात्रै भएन, यसलाई अगाडि सरकारले गर्नु पर्यो। र अर्को कुरा के भन्छ हाम्रो सरकारी निकायहरूले भने यो विशुद्ध दुईटा राष्ट्रबीचको कूटनैतिक र समझदारीमा हुने विषय भएको हुनाले न्यायिक निरूपणका विषय नभएको भन्ने जवाफ।